त्यसमध्ये एउटा भिडियो त यति खतरा छ अरे कि प्रचण्डले बाहिर निक्लेर हिँड्नुपर्ने स्थिति नै हुँदैन अरे, त्यति लाज मर्नुहुन्छ। संयुक्त राष्ट्रसङ्घको दस्तावेजहरू मैले पढेको छु, त्यसमा इङ्ग्लिसमा के लेखेको छ, सो कल्ड जनयुद्ध भनेर लेखेको छ। तथाकथित, सो कल्ड भनेको तथाकथित, तथाकथित जनयुद्ध भनेर युएनले भनेको छ, त्यसलाई तिमीले प्रतिवाद गर्दैनौ। अनि हामीले तथाकथित जनयुद्ध भन्दाखेरि चाहिँ फेरि तँ तथाकथित भन्ने भनेर कराउँछ। अनि उनले त्यो जानी जानी गरेका हुन् कि सुगौली सन्धिको विरोध गर्न सक्दैनन् तिनी, अनि सुनौली भनेर लगाइदिए। जसरी अहिले महाकाली नदीलाई कुत्तियाङती भनेर लेखिदिएको छ, भारतले नयाँ नक्सा निकालेर भर्खर आएको छ नि, त्यो महाकाली नदीलाई कुत्तियाङती लेखिदिने भारतको कुचाल र सुगौली सन्धिलाई सुनौली लेखिदिने प्रचण्डको कुचाल उस्तै उस्तै हो कि नि त।
प्रचण्ड
अलि होस पुऱ्याउनुहोस् के बोल्दाखेरि, किनभने तपाईँले त्यो त सीमा सम्बन्धी मतलबै राख्नुभएको रहेछ, खालि भौतिक क्रान्ति भनेको छ, म बिना नेपाल सुध्रिँदैन भन्ने घमण्ड यथावत छ भन्ने कुरा उनको दस्तावेजबाट देखियो। अहिले विदेशी चलखेल बढेको र प्रतिक्रियावादीहरू सल्प लागेको छ, राजा ल्याउने भन्ने जुन छ नि, यसलाई उनले राजा ल्याउनु भनेर नभनेर प्रतिक्रियावादीहरू अहिले विदेशी चलखेलसँग सल्प लागेका छन् भन्छन्। आफूलाई चाहिँ विदेशीसँग सहयोग लिन चाहिँ आफू चाहिँ सल्प लागेको भएन। विदेशी तत्त्वको साँठगाँठमा बस्ने प्रचण्ड, म त हजारौँ प्रमाण दिएर प्रमाणित गर्न सक्छु, तर प्रचण्डले अर्कालाई चाहिँ विदेशी शक्तिबाट सञ्चालित भनेर भन्दाखेरि प्रचण्डले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले त्यो भनिराख्दाखेरि तपाईँ चाहिँ कुन खेतको मुला हो र भन्ने कुरा आउँछ।
मुला।
प्रचण्ड कतै जङ्गबहादुर अथवा भीमसेन बन्न चाहँदैछन् कि, किन स्वभाव त्यस्तै छ। पछि भीमसेन थापालाई ले घाँटी सेरेर मर्नु पर्यो, आत्महत्या गर्नु पर्यो क्या, भीमसेनको गति हुन्छ भन्ने मैले भन्ने खोजेको के भन्दाखेरि नि, दुईवटा मध्ये एउटा, कि त उसले अब अमेरिकासँग म एमसिसी पास गरिदिन्छु तर मलाई तिमीले 10-20 वर्ष शासन गर्न दिनु पऱ्यो नि यहाँनिर भनेपछि एमसिसी पास गरिदिन्छु, ज्ञानेन्द्र र हामी मिल्छौँ, यहाँ शासन गर्छौँ भनेर एउटा नयाँ स्ट्राटेजीमा अमेरिका जान सक्छ।
डाक्टर विजय मिश्र सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
अहिले अब नेकपा माओवादीको महाधिवेशन चलिरहेछ भनौँ, हुन त उहाँहरूले चाहिँ राष्ट्रिय सम्मेलन भन्नुभएको छ कि एकता सम्मेलन होइन, त्यस्तो के नाम दिनुभएको छ?
होइन, चेन्ज गरेर महाधिवेशन भनिसक्नुभयो।
ए
मैले जुन तपाईँसँग कुरा गर्दाखेरि मैले महाधिवेशन भने, तपाईँले कहाँ महाधिवेशन हो र भन्नुभयो, तर महाधिवेशन गर्नुपर्छ भन्ने कुरा मैले गरेको थिएँ नि त।
हजुर हजुर।
निर्वाचन आयोगलाई पनि प्रक्रिया पुर्याउन पनि उहाँले महाधिवेशन गर्नु त 8 वर्ष भइसकेको थियो, नगरेर हुँदैन, 5 वर्षभित्रमा नयाँ महाधिवेशन गरिसकेको हुनुपर्छ भन्ने थियो। अनि त्यही भएर उनीहरू निर्वाचन आयोगसँग सल्लाह गरेर यसलाई रातारात महाधिवेशन बनाइसके।
भनेपछि प्रचण्डका विपक्षमा उठ्ने प्रक्सी
यो उनीहरूले प्रथम राष्ट्रिय भेला, पहिले प्रथम राष्ट्रिय भेला भन्थे, अहिले आठौँ महाधिवेशन भनिसक्यो। यो आठौँ
त्यही त, जसरी नेकपा एमाले भित्र केपी ओलीका विरुद्धमा वास्तवमै बागी उम्मेदवार देखिए, प्रतिपक्षी भूमिका नै निभाए भीम रावलले, कङ्ग्रेसमा शेखर कोइरालाजीले निभाउनु भयो, त्यस्तै माओवादीमा त्यो भूमिका निभाउने पात्रको त खोजी गर्नुपर्छ।
त्यो तपाईँले होइन, अध्यक्षको लागि नभए पनि महासचिवको लागि त्यहाँ दावेदारहरू छ। जस्तो तपाईँले हेर्नुभयो भने अहिलेको अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्मा, उहाँ त लगभग अध्यक्षलाई दाबी गरेर पनि सुहाउने मान्छे हो नि त।
हजुर
आखिर उहाँको ठाउँमा त अहिले नि बिउ बचाएर बस्नुभएको छ नि माओवादीको त। तर अब उहाँले अहिले छोड्नुभयो, अहिले उहाँले महासचिवमै दाबी गर्दै हुन्छ होला होइन। तर त्यहाँनिर चिनमा बसेर भए पनि वर्षमान पुनले मेरो दाबी त्यहाँ छ है भनिरहनु भएको छ होइन।
हो,
कुरा आइरहेछ त, किन उसको दाबी उहाँ त छ नि त्यहाँ, एब्सेन्ट भए पनि मलाई पनि त कुनै पद दिनु पऱ्यो नि, भन्नु पऱ्यो नि त, किन उहाँ पनि सिनियर मान्छे हो। अब यसले गर्दा के देखिन्छ भनेदेखि त्यहाँभित्रको लबी अध्यक्षमा उहाँ सर्वसम्मति भए पनि प्रचण्डजी त्यसबाहेकका पदहरूमा यदि चुनाव भयो भने अथवा त्यसबाहेकको पदहरूमा दुईजना तिनजनाको नाम देखियो भने त्यसमध्ये कसलाई प्रचण्डले काखी च्याप्छन् र कसलाई धकेल्छन्, बाहिरतिर निकाल्न खोज्छन्, त्यसबाट त बुझिहाल्छन् को कता लग्यो भनेर। त्यो त अब सुरु भइसक्यो, त्यो त हामी पनि वाच गर्दैछ नि त, किन विश्वले वाच गर्दैछ प्रचण्डका। किन प्रचण्डसँग मोहन वैद्य भागे, किन भागे भन्दाखेरि गलत ढङ्गले सेना समायोजन गर्यो, यो सेना समायोजन प्रक्रिया ठिक भएन, हाम्रो सेना सबै बिल्लीबाठ भयो भन्ने रिस उठेर भागे। मोहन वैद्य अर्कै पार्टी खोलेर आनन्द बसिरहनु भएको छ। त्यस पछाडि आएर बाबुराम भट्टराई भागे, भ्रष्टाचार गरेको थाहा होइन, त्यसले भ्रष्टाचारको आरोप लगाएर भागे नि त, क्यान्टोनमेन्टको पैसा सबै खाइदियो,
उनको त स्वार्थ सकेपछि हिँडे।
मेरो भागमा परेन,
मेरो मैले सुँग्न पनि पाइनँ, नाउँ मात्रै म किन लिने भनेर हट्ट पापी यसो दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला चोरी ल्याउँला भनेपछि हट्ट पापी छुट्टै बस्नुला भनेर बाबुराम भट्टराई अरूलाई सबैलाई पापी देखेर छुट्टै बसेको त हो होइन, त्यो हो नि तपाईँले हेर्दा। तर अब त्यस पछाडि लास्टमा आएर हेर्नुहोस्, विप्लव पनि छोडेर भागे, भूमिगत आन्दोलन फेरि दोहोऱ्याएर गरे। खैर अहिले तिन शान्ति वार्तामा आएर आए, ठिकै छ। तपाईँले हेर्नु यो बादल, रामबहादुर थापा बादल झन् भागे, भाग्दा भाग्दा अर्कोतिर गएर विलय नै भइसक्यो नि त होइन।
उनले त कोखामा छुरी नै हाने।
अरू त्यो पनि एउटा पार्टी बनाएर उनी त अर्कोतिर विलय नै भइसक्यो। यी सबै कुराले गर्दाखेरि मैले के भने यो महाधिवेशन, माओवादीको महाधिवेशन, यी पाँचजना मान्छे बाहेकको महाधिवेशन अथवा मोहन वैद्य, विप्लव, बाबुराम भट्टराई, सिपी गजुरेल, बादल, यी पाँचजना बाहेकको यो महाधिवेशन अन्माइसकेको बेहुलीको घर हुन्छ नि उजाड भयो जस्तो, त्यस्तै उजाड महाधिवेशन हो।
सिपी गजुरे।
यसो डेन्टिङ पेन्टिङ गरेर केही कला चित्र राखेर यसलाई बनाउनु त खोजेको रहेछ, तर त्यहाँ ती अनुहार नहुनु भन्ने मतलब त्यो हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तै हो होइन। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भनेर विज्ञापन छ नि।
खैर त्यो त स्पष्ट छ, माओवादीको जुन सुरुको अडान थियो जनवाद, त्यसलाई परिभाषित परिमार्जित गर्दै परिभाषित गर्दै यहाँसम्म उहाँले पेन्सिल तिखारे जस्तै ल्याउनु भयो। अब अन्तिम बिड मात्रै बाँकी छ पेन्सिलको, त्यही पनि त्यहीबाट टुसा पलाउँछ कि केही हुन्छ कि भन्ने त्यसलाई अब रङरोदन तपाईँले भने जस्तो डेन्टिङ पेन्टिङको सवाल छ, त्यो सर्वसाधारणले पनि बुझेको छ। तर पत्रिकामा न्युज जसरी आयो नि, मुखमा संविधान मनमा विद्रोह, प्रचण्डको मनमा अझै अहिले पनि विद्रोह छ। विद्रोह भनौँ कि त्यसलाई पीडा भनौँ कि गोदाइ खाइसकेपछिको छटपटाहट भनौँ कि के भन्ने?
होइन, विद्रोह त के हुन्छ नि, जब पैसा सकिन्छ नि विद्रोह हुन्छ। भर्खर प्रचण्डले ठाउँ पनि सरे अरे हेर्नुहोस्, बिरालोले के सार्छ नि होइन, के एक ठाउँमा सारे सारे गर्छ भन्नुहुन्छ, त्यसै उहाँले सार्नुभयो। प्रचण्डले पटक पटक ठाउँ सार्नुको मतलब के त भन्दाखेरि उहाँले आफूलाई गरिब देखाउनलाई भाडामा बसेको हो नि त। आफूलाई गरिब देखाउनु छ, तर उनका सबै कोषहरूले त गरिब होइनस्, त गरिब होइनस् भनिरहेको छ। अनि त्यसो भए त त्यो केमिस्ट्री नि मिल्दैन नि त। जति उहाँले जतिसुकै जुनसुकै घरमा गएर बसे पनि मान्छेलाई के आरोप लगाइदिएछन्, सुमार्गीको कसको घरमा गएर बसे पहिले दरबारभन्दा उतापट्टि, त्यो उनकै घर हो भनेर अहिलेसम्म आरोप लगाएर खेपिरहेकै छन्। त्यसपछि अर्को कुन चाहिँ ठेकेदारको घरमा आएर बसे होइन, खुमलटारमै,
यो खुमलटारमा बसेको त कुलमान सिंहको दाईको नाममा थियो त्यो घर।
त्यही त उनीहरूले किनेर के के सेटपटक गरेर पैसा मिलाए, कोही कहाँको पैसा झ्याप करप झ्याप पारे, त्यसबाट पाए। अब त्यो घर पनि छोडेर गए, त्यो घर पनि छोडेर गए, किनभने ठेकेदारको घरमा बसे, ठेकेदारको घरमा बसे आरोप लाग्छ भनेर। ठ्याक्कै यो महाधिवेशनको बेलै छोडेर जानु त त्यो बन्द सत्रमा त ठेकेदार घरमा किन बसिस्, त्यो ठेकेदारले नगरकोटको बाटो अहिले बनाइदिएको छैन, अथवा पहिले कलङ्कीबाट थानकोट जाने बाटो कति दिनसम्म बनाएन, दुःख दिएको दिए गरो, अनि तपाईँको नाउँ लिएर यो बच्छ भनेपछि आरोप लगाउन खोज्यो होला। त्यही भएर उसले ठ्याक्क सरेर नयाँ ठाउँमा अब त्यो कुरा छोड्दैन। अब हामीलाई पनि पत्ता लगाउन टाइम लाग्छ कहाँ सरेर गए, त्यो युरोपियन युनियनले दियो कि अथवा कुनै विदेशी फन्डले दियो कि अथवा कुनै ठेकेदारले दियो कि आफ्नै पैसाले किने कि अथवा भाडामा गएछन् कि भाडाको ब्याङ्कमा पैसा कतिको हाल्छन् त्यो हामी त हेर्न बाँकी हुन्छ। त्यो त त्यो पछि कुरा गरौँला। बिचरा भाडामा बस्ने अधिकार त उनलाई छ नि त, त्यसले गर्दा त्यो पैसा त्यो व्यक्तिगत कुरामा नजाउँ। उनले जुन अहिले महाधिवेशनमा एउटा पार्टीको अध्यक्ष हैसियतले 21औं शताब्दीमा नेपाली समाजवादको बाटो, समाजवादको नेपाली बाटो भनेको छ है, 21औं शताब्दीमा समाजवादको नेपाली बाटो समात्छु भनेको छन्। मैले सोचेँ ओहो नेपाली बाटो भनेको नेपाल मन्दिरै मन्दिरको देश होइन, अध्यात्म तपस्वीहरू बस्ने देश, धार्मिक स्थल, आस्तिक समाजवादको कुनै मोडल होला भनेर सोचेको त भौतिक के अरे द्वन्द्व भन्छ नि, द्वन्द्वात्मक भौतिकवादलाई कुनै पनि विज्ञानको आविष्कारले त्यसलाई माइनस गर्न सकेको छैन भनेर उहाँले त्यहाँ निष्कर्ष उहाँको त्यो प्रतिवेदनमा हेरेँ। भनेपछि कुनै पनि विज्ञानको आविष्कारले, इभन उहाँले के भने कृषिको लागि ड्रोनको प्रयोग भइरहेको कुरा पनि गर्नुभएको छ। हेर्नुहोस् अहिले साइबर क्राइमको कुरा पनि गर्नुभएको छ।
अनि कृषिको लागि ड्रोनको प्रयोग त हजारौँ बिघा खेती गर्दा त गरिन्छ, तर यो फुटेज ड्रोन होइन, त्यो छिर्कावको लागि विषादीहरू।
त्यही त त्यही त भनेपछि त्यसरी पनि अब आइसक्यो युग भन्नुभएको छ नि त उहाँले। ती सबै युगको कुरा गर्दा उहाँ के भन्नुहुन्छ भनेदेखि फेरि पनि उहाँ के गर्नुहुन्छ, तपाईँले भने जस्तो यदि त्यो ड्रोन कृषिको लागि त्यो ड्रोन प्रयोग तपाईँ हजारौँ बिघाको कुरा गर्नु भने हजारौँ बिघा हुनको लागि के गर्नुपर्छ? जग्गा खण्डीकरण गरेर हुन्छ त? हुँदैन नि त। जग्गा त एक गर्नु पऱ्यो। अनि एउटा मान्छेको पुँजी त हुनु पर्यो, त्यो त पुँजीवादको नमुना होइन त्यो। उनी के भन्छन्, जल जमिन उसमा चाहिँ जनताको अधिकार हुनुपर्छ, फेरि टुक्रा टुक्रा पार भन्नुहुन्छ। फेरि जग्गालाई टुक्रा टुक्रा पारेर त सम्भव छैन नि त उत्पादन त्यो अनुसार गर्नु त। त्यसैले मैले के भने एकातर्फमा विज्ञानको पनि प्रशंसा गर्नुहुन्छ, तर त्यो विज्ञानको आविष्कारले द्वन्द्वात्मक भौतिकवादलाई कुनै प्रभाव पार्न सकेको छैन भन्नुहुन्छ। अनि नेपालको अवस्थामा द्वन्द्वात्मक भौतिकवाद काम लाग्दैन, किनभने मार्क्सले दिएको त सिद्धान्त हो। मार्क्सको सिद्धान्तमा जातीय कुरै छैन। नेपालमा जातीय अनुसारको लिम्बू क्षेत्रमा गएर भाषण गर्दा यो लिम्बुवान क्षेत्र हुन्छ भनिदिने तिनी प्रचण्ड अनि वर्गीय कुरा गरेर हुन्छ होइन, मधेस हुन्छ भनिदिने
जातीय आन्दोलनलाई प्रश्रय दिने पात्र नै प्रचण्ड हुन् नेपालमा।
हो नि त। हो त, नेपालमा मधेसी जनअधिकार फोरम किन गठन भयो? मैले पिएचडी गरेको छैन, त्यसमा त लेखेको छ नि त, माओवादीहरूले मधेसमा माओवादीको नाउँमा सङ्गठन गर्न सकिँदैन अनि मधेसीको नाउँबाट सङ्गठन गर्नुपर्छ भनेर मधेसी जनअधिकार खोल्न लगाएको भन्ने कुरा त त्यसको ब्याकग्राउन्डमै छ।
हजुर।
किन मधेसी जनअधिकार पहिलो बैठक जुन खोल्न खोज्यो त्यसमा त गजुरेलजी जानुभएको अथवा त्यो माओवादीको केन्द्रीय कमिटीको प्रतिनिधिहरू गएको, उनीहरूको उपस्थितिमा भएको छ। यो सबै कुराले गर्दा के देखिन्छ भनेदेखि उनी जातीय प्रश्रयलाई मलजल गर्ने व्यक्ति प्रचण्ड, जसले द्वन्द्वात्मक भौतिकवादको कुरा गरेर हुन्छ, जसले वर्गीय सङ्घर्षको कुरा गरेर हुन्छ। वर्गीय सङ्घर्ष र जातीय सङ्घर्ष भनेकै फरक फरक कुरा हो।
एकदम जमिन आसमानको फरक छ।
अनि उनी त्यहाँ त्यत्रो व्याख्या गरेका छन्, जातीय कुरा कहीँ गरेका छैनन्। अझ उनले के भनेका छन् हेर्नुहोस् है, कस्तो खालको फट्याइ लेखेका छन् भनेदेखि नि पृथ्वीनारायण शाहको प्रसङ्ग उल्लेख गरेका छन्। हेर्नुहोस्, तपाईँलाई एकदम मैले बुनाउनुपर्छ। तर पृथ्वीनारायण शाहले त्यतिखेरको सन्दर्भमा नेपालको एकीकरण गरे, त्यो राम्रो गरे भन्ने भनेको छैन। फेरि त्यहाँनिर नेपालको एकीकरण उनले के लेखेका छन् भनेदेखि पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि जुन एकीकृत नेपाल भयो त्यसमा सामन्तहरू उत्पत्ति भयो अरे क्या, धेरै सामन्तहरू। अनि सामन्तहरूले धेरै शोषण गर्न थाले, त्यही भएर वर्गीय सङ्घर्ष आवश्यक भयो, जुन सङ्घर्ष अहिले पनि आवश्यक छ भन्छन् है।
त्यही त, मनमा विद्रोह भनेकै त्यही हो नि।
त्यही त भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरे गलत गरे, त्यसो भए पृथ्वीनारायण शाहले एकीकरण गरेर सामन्तहरूको उत्पत्ति भयो भने त पृथ्वीनारायण शाहले दोष लगाएको होइन यिनले। आफू चाहिँ देशलाई टुक्रा टुक्रा पार्ने
वा पार्न खोज्ने त्यो खालको विष रोप्ने।
होइन पारेकै छ नि उसले त। लिम्बू उता के अरे जातीय अनुसारको सङ्गठनहरू खोल्नु भनेको त टुक्रा टुक्रा पारेको होइन र। अहिले तपाईँले मधेस भन्ने प्रदेश दिनुपर्छ भन्नेमा को को छन् त? माओवादी पनि गएको छ। कसैले जनक जानकी भन्नुपर्छ, कसैले जनकपुर भन्नु, कसैले अर्को नाउँ भन्दैछ के अरे मिथिला भोजपुरा राज्य के भन्नु भन्दैछन्, तर उनीहरू मधेस भन्ने कुरामा उनी पनि गएको छन्। मैले के देखेको छु भने त्यसमा के लेखेको छन् उनले भनेदेखि अहिले पनि हामीले जनयुद्ध गर्नुपर्छ भन्ने एङ्गलबाट क्रान्ति गर्नुपर्छ भनेर भनेका छन्। अब मैले उनले भनेको जनयुद्ध त संयुक्त राष्ट्रसङ्घको दस्तावेजहरू मैले पढेको छु, त्यसमा इङ्ग्लिसमा के लेखेको छ, सो कल्ड जनयुद्ध भनेर लेखेको छ, तथाकथित, सो कल्ड भनेको तथाकथित। मैले विराटनगरमा एउटा यस्तो सम्मेलनमा त्यो एउटा युएनको कार्यक्रममा मलाई त्यो देखेँ, मैले यो तपाईँलाई सो कल्ड भन्ने तथाकथित भन्ने तपाईँलाई अधिकार छैन नि, तपाईँ विदेशबाट आउने अनि नेपालीहरूले गरेको आन्दोलनलाई तपाईँले तथाकथित आन्दोलन भन्ने भन्ने भन्दै थिएँ। मैले माओवादी पक्षमै कुरा गरेको थिएँ, उनीहरूले पनि यो हाम्रो माथिबाट आएको, हामीलाई यसको बारेमा थाहा छैन, किन डकुमेन्ट के अरे प्रिन्ट भएर आएको थियो त्यो देखाएको थिएँ। अब त्यसमा बरु माओवादीले बहस गरेन किन उसले डलर दिएको छ उनीहरूलाई। अनि उताको तथाकथित जनयुद्ध भनेर युएनले भनेको छ, त्यसलाई तिमीले प्रतिवाद गर्दैनौ। अनि हामीले तथाकथित जनयुद्ध भन्दाखेरि चाहिँ फेरि तँ तथाकथित भन्ने भनेर कराउँछ। अनि भने के भने पैसा दिनेलाई हजुर गर्छन् अनि सत्य कुरा बोलिदिनेलाई लट्ठी लिएर लखेट्न खोज्छन्। अनि यस्तो प्रवृत्ति भएको त यो राजनीतिक प्रवृत्ति नै होइन, चरित्र नै होइन। त्यसलाई प्रचण्डले हेर्नुहोस् है, अझ सबभन्दा गजबको कुरा म तपाईँलाई बताइदिन्छु। प्रचण्डको दस्तावेजमा विश्वमा अहिले सबभन्दा बढी धनी मान्छेहरू दसौँ नम्बरसम्मको 10 जनाको नाम उहाँको यो कम्युनिस्टको दस्तावेजमा छ। हेर्नुहोस् है, 10औँ नम्बरसम्मको दस्तावेजमा छ। अनि मलाई मुसुक्क हाँस पनि उठ्यो पढ्दाखेरि, किनभने मैले पहिले भनेको कुरा प्रमाणित भयो। किन प्रचण्ड भनेपछि पैसा भनेपछि प्रचण्डको दिमाग सर्र खुल्छ भन्थे, जेमा जहाँ पनि भाषण गर्दा पैसाकै कुरा गर्थे प्रचण्डले। ठ्याक्कै यसपालिको दस्तावेजमा पनि विश्वमा धनी, हामीले गुगलमा खोजेर सर्च गर्नै परेन, प्रचण्डकै दस्तावेजमा भेट्यो को को विश्वका धनी हो 10 जना। किन उनले 10 जना धनीको नाउँ राखे त भन्दाखेरि उनी जे पनि कुरामा पैसासँग तुलना गर्छन् भन्ने कुरा त प्रमाणित भयो। 10 जना धनीको नाउँ त्यहाँ राख्नुको मतलब उनी साँच्ची के भन्दाखेरि राजनीतिलाई व्यापारीकरण गर्छन् भन्ने मैले आरोप लगाएको थिएँ। उनको दस्तावेजमा पनि व्यापारीकरण छ क्या। अब
जुन आरोप लगाइरहेछन् धेरै मान्छेहरूले, राजनीति समाजसेवा, राजनीति भनेको सेवा कि व्यापार, भनेपछि उनको नजरमा त्यो व्यापार देखियो अथवा उनको मन मस्तिष्कमा व्यापार देख्नुभयो तपाईँ।
हो। अब हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने अहिलेको दस्तावेजमा उसले नयाँ कुरा, आर्थिक कुरा एउटा ल्याएका छन्। प्रत्येक कार्यकर्ता जुन हुन्छ नि, प्रत्येक कार्यकर्तालाई माओवादी कार्यकर्ताहरूलाई सहकारीमा ढालेर समूह बनाएर कृषिको उद्यमशील बनाउने, सानोतिनो उद्यम केही न केही उत्पादन गर्ने, एउटा कुनै वडा नमुना, कुनै जितेको वडा नमुना लिनु पऱ्यो अथवा कुनै ठाउँ लिनु पऱ्यो अथवा अलिक ठुलो स्केलमा गर्न खोल्यो भने दुईवटा नगरपालिका मिलेर, गाउँपालिका मिलेर पनि गर्न सक्यो, तर माओवादी कार्यकर्ता मिलेर एउटा कृषि के अरे सहकारी अवधारणा जाने भनेर। यो मैले यो कुरा त उहिलेदेखि भनेको, तपाईँको मिडिया पनि भनेको छ, धेरै ठाउँ भनेको छ, किनभने प्रत्येक राजनीतिक कार्यकर्ता कम्तीमा एउटा पेसामा इन्भल्भ भएकै हुनुपर्छ, एउटा पेसा कम्तीमा एउटा सिप भएकै हुनुपर्छ मान्छेसँग। राजनीतिक पार्टी त्यो गर्दै ठुलो क्रान्ति हुन्छ। प्रत्येक नागरिकलाई एउटा सिप दिने काम गरोस् त, अनि त्यो सिप अनुसार काममा इङ्गेज गराओस् त। मैले नेपाली काङ्ग्रेसलाई के भने, तपाईँ नेपाली काङ्ग्रेसको 8-10 लाख सक्रिय सदस्य भएको छ नि, यी सबैलाई सहकारीमा आबद्ध गरेर सबैलाई कसैलाई बाख्रा पालन गर्न लगाउनुहोस्, कसैलाई सुँगुर पालन गर्न लगाउनुहोस्, कसैलाई माछा पालन गर्न लगाउनुहोस्, कसैलाई खेती गर्न लगाउनुहोस्, कसैलाई तपाईँले यहाँको राष्ट्रिय जुन उत्पादनहरू हुन्छ नि, त्यो राष्ट्रिय उत्पादनहरूलाई ब्रान्डेड बनाएर पर्यटकीयमुखी उत्पादन गर्न अगाडि बढाउनुहोस्, अनि कसै कुनै न कुनै काममा इङ्गेज गराउनुहोस्, अनि त्यो बाँकी रहेको समय काम के अरे राजनीति गर्न लाउनुहोस्। त्यस पछाडि हेर्नुहोस् अरू मान्छे पनि हुर्रिएर काङ्ग्रेसको कार्यकर्ता बन्न आउँछन् भने जस्तै ठ्याक्कै अहिले। तर त्यो दस्तावेज मैले भने त्यतिखेर काङ्ग्रेसलाई भनेको थिएँ यो महाधिवेशन त्यो गरोस् भनेर। अलिकति तपाईँले हेर्नुभयो भने गगन थापाको त्यो डकुमेन्टमा त्यो कुरा छ, गगन थापाले सार्वजनिक गरेकोमा। अब हिजो अस्ति के भन्थे केपी ओलीले, गगन थापाले मेरो नारा कपी पेस्ट गरो भन्ने भयो। अब मैले के भन्नु, गगन थापाको नारा प्रचण्डले कपी पेस्ट गरो भन्नु मिल्यो त मैले अब भने उसको त कुरा त उसकोमा आइसकेको छ। त्यो जुन एउटा न एउटा के सिपमा लानुपर्छ, संयोग मिल्यो भनेपछि अहिले नेपालको आवश्यकता भनेकै राजनीति गर्ने मान्छेहरूले त्यो सबैलाई एउटा एउटा सिप दिने गरी अगाडि गर्नुपर्छ भन्ने छ, जुन कुरा त्यसमा छ।
संयोगवश मिल्यो।
त्यसले गर्दा त्यो चाहिँ एउटा सकारात्मक कुरा हो, त्यसलाई फेरि म विरोध गर्दिनँ। तर त्यहाँ अर्को एउटा कुरा छ, हेर्नुहोस् है, सबैभन्दा गलत, अब यो पत्रिकामा त छापेको छैन हेर्नुहोस्, तर मैले रातोपाटी.कममा उनले पेस गरेको प्रतिवेदनको हुबहु प्रतिवेदनलाई स्क्यानिङ गरेर हालेको मैले सर पढेँ। त्यहाँ सुगौली सन्धि भन्ने कुरा छ नि, सुगौली सन्धि पछि
यहाँ यो पत्रिकामा आएको छ यो कुरा?
छैन, कहीँ छैन त्यो। तर रातोपाटी तपाईँले हेर्नुभयो भने त्यो स्क्यानिङ गरेर हालेको छ, त्यो ओरिजिनल डकुमेन्टमा त्यो सुगौली सन्धि नभनेर सुनौली भनेको छन् क्या, सुनौली होइन।
ए तपाईँले सर्ट राख्नु भएको छ त्यसको?
मसँग यहाँ अहिले तपाईँले अहिले खोलेर हेर्नु पाउँछ, 11 अथवा 12 पेजमा छ उनले त्यो लेखेको। सुनौली भन्छन् क्या, सुनौली भने कहाँ हो थाहा छ? नेपालगञ्जतिर सुनौली भन्छ नि हामी, होइन? अब सुनौली भने उतातिर के अरे भैरवातिर सुनौली भन्छौँ।
सायद उनले राम्रै लेखाएको थिए, प्रिन्ट गर्नेले मिस्टेक गरे कि।
छाप टाइप गर्नेलाई सच्याउनु पऱ्यो नि त, नसच्याएको कुरा मिडियासम्म गएपछि के हुन्छ? एक्लै हुँदाखेरि एकजनासँग मूर्ख हुन्छ, सच्याउनु पर्छ। तर त्यो हजारौँ लाखौँमा गइसकेपछि के हुन्छ, सबैजनासँग मूर्ख बन्नु परेन। भने सुगौली सन्धि त्यत्रो फोकस गर्दैछ, हाम्रो नेपालको सुगौली सन्धि हरायो भन्दैछ।
जसले गर्दा नेपालको राष्ट्रिय अस्मिता नै धरापमा छ।
मैले त के भन्छु थाहा छ, उनले त्यो जानी जानी गरेका हुन् कि सुगौली सन्धिको विरोध गर्न सक्दैनन् तिनी, अनि सुनौली भनेर लगाइदियो। जसरी अहिले महाकाली नदीलाई कुत्तियाङती भनेर लेखिदिएको छ भारतले, नयाँ नक्सा निकालेर भर्खर आएको छ नि, महाकाली नदीको मूल धारलाई त्यो नदीलाई कुत्तियाङती भनेर लेखिदिएर भारतले त्यो नयाँ नक्सा फेरि दशौँ संस्करण निकाल्यो भनेर अहिले त हाम्रो आवाज उठिरहेछ नि त। त्यो महाकाली नदीलाई कुत्तियाङती लेखिदिने भारतको कुचाल र सुगौली सन्धिलाई सुनौली लेखिदिने प्रचण्डको कुचाल उस्तै उस्तै हो कि नि त भनेर आरोप लगाउन त सकियो नि त।
प्रचण्ड
त्यसै गर्दा अलि होस पुऱ्याउनुहोस् के बोल्दाखेरि, किनभने तपाईँले त्यो त सीमा सम्बन्धी मतलबै राख्नु भएको रहेछ, खालि भौतिक क्रान्ति भनेको छ, लगेर फोटो चढा।
तपाईँ समग्रमा प्रचण्डको प्रतिवेदन जुन अवधारणा पत्र भनौँ न, यसलाई प्रतिबद्धता पनि भन्न सकिन्छ, यसमा तपाईँले 95% गलत देख्नुभयो, 2-4%।
होइन, यो टाइम टाइम फिस मात्रै हो यसलाई भन्दा शब्द, किन म्याथमेटिक्समा यसलाई लानु भएन। सर पढेपछि पढ्दै गएँ, नाक कहिले काहीँ ठिस्स ऊ भयो खुस, किन पढ्दाखेरि आहा भन्ने खालको त्यही आर्थिक कुरामा चाहिँ अलिकति ल यसले यहाँ गर्ने रहेछ भने, नत्रमा के छ पहिले यस्तो भयो र यस्तो भयो त्यो कुरा उसले भन्यो, अहिले त केटाकेटीले गुगलमा सर्च निकालिहाल्छन् पहिलेको कुराहरू त त्यो सबै गुगलमा भेट्ने कुरा, त्यो प्रतिवेदन दस्तावेज उनको दस्तावेजमा पढ्नलाई मलाई समय सुरुको केही कुराहरू पढ्दा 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 यति दिक्क लाग्यो, जुन कुरा मैले पटक पटक दस्तावेजमा अरू दस्तावेजमा हेरेँ त्यो कुरा उनले ल्याएर कपी पेस्ट गरेका छन्। लामो देखामा त के किन होला भनेको केही छैन, इतिहासका कुराहरू मात्रै छन्। अब इतिहासको विद्यार्थीलाई इतिहासको कुरा त पढेर के काम, अब चाहिँ के गर्छन् त भन्ने कुरा हाम्रो इम्पोर्टेन्ट हो क्या। समस्या त उसले के भन्छन्, एकदम तरल स्थितिमा गएको छ देश भन्छन् है, तरल स्थितिमा गएको छ, विदेशीहरूको हस्तक्षेप बढेको छ भन्छन्, प्रतिक्रिया वा दक्षिणपन्थीको हस्तक्षेप बढेर गएको छ भन्छन्।
उनले 19 बुँदे विरोध पत्र केपी ओलीको लागि हालेर बम ब्लास्ट गरे हेडक्वार्टर भन्छ नि, त्यो प्रतिक्रियावादीको चलखेल हो नि त, बम भनेर त्यो त त्यो प्रतिक्रियावादीको आडमा गरेको हो नि त उनले।
बमबार्ड बुर्जा हेडक्वार्टर
आफू चाहिँ विदेशी प्रतिक्रियावादीको बारेमा गर्न हुने, दक्षिणपन्थीको सँग मिलेर जान हुने। दक्षिणपन्थी भनेको के त भन्दाखेरि यिनले परम्परावादी सिस्टम भन्छन्। अनि यिनी परम्परावादी सिस्टममा गए माओवादबाट खाओवाद भए अथवा माओवादबाट प्रचण्ड पथ गएर अहिले संसदीय व्यवस्थामा आए। संसदीय व्यवस्थालाई प्रतिक्रियावादी भन्ने यिनीहरू नै होइन, पहिले माओवाद हुन्जेलसम्म
त्यही भनेर यो हाइट बनाए, पछि त्यहीँभित्र छिरे नि, त्यसबाट मोहन वैद्य सीपी गजुरेल उछिटिए।
हो। अनि भनेपछि के छ, अनि भने प्रतिक्रियावादी शक्तिको चास्नीमा चुर्लुम्म डुब्ने आफू, अनि अरूलाई प्रतिक्रियावादी देख्ने भनेको त के भनेदेखि आफू अर्का के अरे अर्काको जिउमा आफ्नो जिउमा अर्काको जिउमा के जुम्रा कुदे पनि देख्ने, आफ्नो जिउमा भैँसी कुदे पनि नदेख्ने भन्ने प्रवृत्ति भयो नि त। अब तपाईँले प्रचण्डको एउटा कुरा मैले के देखेँ भनेदेखि उनलाई एउटा के रिस चाहिँ के रहेछ भनेदेखि मैले केही गल्तीहरू गरेकै हुँ होइन, तर केपी ओलीले झन्डै एउटा ठुलो दुर्घटना गर्न खोजेको थिए, त्यो दुर्घटनाबाट हामीले बचायौँ भन्ने कुरा गरेका छन्। तर मैले के देख्छु भने प्रचण्डले त्यो दुर्घटनाबाट बचाएको होइन, प्रचण्डले त्यो दुर्घटना बचाउने भए त आफू प्रधानमन्त्री हुन भने किन निवेदन हाल्थे? उनले आरोप कसलाई लगाएको छ? निर्वाचन आयोगलाई र अदालतलाई अस्वाभाविक किसिमले निर्वाचन आयोगले र उसले हामीलाई चलखेल गरेर हामीलाई पार्टी फुटाइदियो भन्ने कुरा गरेका छन् होइन, पार्टी फुटाइदियो भन्ने कुरा गरेका छन्।
वास्तवमा त्यो सही हो नि। फेरि
होइन, किन सही हुन्थ्यो? पार्टी नेकपा भनेर राख्नु पर्ने तिनीहरूलाई के को मोह थियो? पार्टीको नामै त्यतिखेर नेकपा नराखेर अर्को नाम राखेको भए, कुनैसँग नमिल्ने नाउँ राखेको भए आखिरीमा त्यतिखेर जसको तपाईँले शालिग्रामजीले मेरो पार्टी हो भनेर दाबी गर्थे हो तपाईँ त्यो होइन, उहाँले के गर्नु पऱ्यो भनेदेखि त्यो पार्टीको नामै नेकपा नराखेर अर्को के राख्न सक्थे नि त।
मैले त्यो सन्दर्भमा शालिग्राम सरसँग इन्टरभ्यू पनि गरेको छु। शालिग्राम
अनि न्यु खजना बल मिचाइ गरे हो नि त, माओवादी चरित्र त्यहाँ देखाएको हो नि त, अथवा कम्युनिस्ट चरित्र देखायो भने बल मिचाइ गरेर पार्टीको नाम त्यही राखेर त्यो झिना मसिना हामी पेलेर लान्छौँ भनेर हुन्छ? न्यायाधीशले हिम्मत गर्यो, निर्णय गरिदियो नाम चाहिँ। अब त अहिले के छ तपाईँलाई हेर्नुहोस्, सूचना विभागमा पत्र पत्रिका दर्ता जुन हुन्छ नि अनलाइनहरू,
हजुर
कान्तिपुर छ नि, कान्तिपुर दर्ता गर्नु पऱ्यो नि, कान्तिपुर अर्को राखिसकेको थियो। अब त्यो कुरा आउँछ के भनेदेखि यो के पत्रिका छ नि यो बाह्रखरी अथवा के अरे कागज के अरे ई कागज.com, यस्तो अर्को एउटा अझै छ त्यस्तो यस्तो शिलापत्र.com भन्ने छ नि।
यी कागज
अब यी शिलापत्र भनेको कसैले दर्ता गर्यो भने त्यो हुने कि नहुने? कान्तिपुरले यी कान्तिपुर गर्न हुने, शिलापत्रको ठाउँमा अर्कोले कसैले यी शिलापत्र दर्ता गरिदियो हुने कि नहुने
मैले staronlinetv.com दर्ता गरेको छु, मैले स्टार नेपाल पनि चलाएको छु, स्टार न्युज पनि चलाएको छु।
हो? अनि त त्यही पनि तर दर्ता गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छेले गर्दाखेरि त्यो भने त्यो उनले के गर्नुपर्छ भनेदेखि त्यो नाम जुत्छ कि भनेर एकपल्ट हेर्नुपर्छ। नेपालको नेताहरू अलिकति पेलेर जान खोज्छन् कि कहिले पनि, जस्तै अलि समाजवादी पार्टीले पनि एकपल्ट नाम चेन्ज गर्नु पऱ्यो नि त, बिचमा ए मिल्नु गयो भनेर चेन्ज गर्नुपर्छ भनेर धेरै पार्टीको दर्ता भइरहेको। यसले गर्दा के हुन्छ भने एकपटक एक दिन बरु ढिलो हुन्थ्यो, कानुन मान्छे बोलाएर निर्वाचन आयोगसँग सल्लाह गरेर एकपल्ट रुजु गरिदिनुहोस् भनेर गर्नुपर्ने छैन, पेलेर लग्यो ठुलो काम गरे भन्ने को घटना यो हो नि त। सानो घटना कहाँ अहिले के छ, निर्वाचन आयोगले वर्ग सङ्घर्षको कुरा तपाईँको विधानमा लेख्न पाइँदैन, हटाउन लगायो। द्वन्द्वात्मक भौतिकवाद भन्ने शब्दलाई हटाउन लगायो
निर्वाचन आयोगले
निर्वाचन आयोग माओवादीलाई। त्यसको बारेमा भर्खर हिजो पत्रकार,
के किन हटाउन लगाउनुको कारण के?
अब संसदीय व्यवस्था त संविधानले त स्वीकार गरेको छैन नि वर्गीय सङ्घर्ष, संविधानले त संसदीय व्यवस्था स्वीकार गरेको छ। अनि संविधानभन्दा बाहिर गएर त्यसले विधानमा राख्नुपर्छ, संविधानभित्र पो त पार्टी दर्ता हुने हो त। संविधानको मर्मभन्दा बाहिर कुनै कुरा उल्लेख गर्यो भने त्यो पार्टी कसरी दर्ता हुन्छ? जसरी कसैले म क्रिस्चियन धर्मको पक्षमा उ गर्छु भनेर अथवा कसैले मैले हिन्दू धर्मको पक्षमा गर्छु भनेर विधानमा लेख्यो भने त्यो दर्ता हुँदैन पार्टी, त्यो विधानमा चाहिँ लेख्न पाइँदैन, सच्याउनुपर्छ त्यो। भनेपछि हिन्दू धर्म क्रिस्चियन धर्म भन्नेहरूलाई पार्टी दर्ता नगरिदिएको कहानी त पहिले आइसकेछ भने उसको पनि वर्ग सङ्घर्ष हुँदैन नि। अब मेरो वर्गसँग हुन्छ भने चाहिँ चिचार त भएन। यी सबै कुराहरूमा हेर्दा अहिले के देखिएछ भनेदेखि प्रचण्डले निर्वाचन आयोगप्रति तुष्ट बेहोरेको अथवा देखाएको तुष्टि, म ठुलो हुँ भन्दा भन्ने देखाएको, त्यो घमण्ड देखाएको, सर्वोच्चलाई पनि घमण्ड देखाएको, यी सबै त्यसमा झल्किन्छ। समग्रमा के देखिन्छ भने म बिना नेपाल सुध्रिँदैन भन्ने घमण्ड
प्रचण्डमा यथावत छ।
यथावत छ भन्ने कुरा उनको दस्तावेजबाट देखियो। तर त्यो जबसम्म प्रचण्ड घमण्डी हुन्छन् त्यो दम्ब देखिन्छ उनको कार्यपत्रहरूमा। अनि हामी मुसु मुसु हाँस्छौँ, हामीलाई थाहा छैन तिमी के भन्छ विदेशी चलखेल सुगौली सन्धिदेखि बढ्यो, अहिले विदेशी चलखेल बढेको र प्रतिक्रियावादीहरू सलबलाएका छन्। राजा ल्याउने भन्ने जुन छ नि, यसलाई उनले राजा ल्याउनु भनेर नभनेर प्रतिक्रियावादीहरू अहिले विदेशी चलखेलसँग सलबलाएका छन् भन्छन्। आफूलाई चाहिँ विदेशीसँग सहयोग लिन चाहिँ आफू चाहिँ सलबलाएको भएन, विदेशी तत्त्वको साँठगाँठमा बस्ने प्रचण्ड भने त अहिले त म त हजारौँ प्रमाण दिएर प्रमाणित गर्न सक्छु। तर प्रचण्डले अर्कालाई चाहिँ विदेशी शक्तिबाट सञ्चालित भनेर भन्दाखेरि प्रचण्डले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले त्यो भनिराख्दाखेरि तपाईँ चाहिँ कुन खेतको मुला हो र भन्ने कुरा आउँछ।
मुला
तपाईँलाई भारतसँग तपाईँ नजिक हुनुहुन्थ्यो, भारतले तपाईँलाई माछा माछा भ्याउदो देखाइदियो, अब तपाईँ चिनसँग नजिक हुन खोज्दै हुनुहुन्छ। अथवा तपाईँले के गर्नुभएको छ भनेदेखि अहिले हेर्नुहोस्, अमेरिकाको उहाँले त्यहाँ टिप्पणी गर्नुभएको छ, एमसिसीको टिप्पणी गर्नुभएको छ, एमसिसी संशोधनसहित पास गर्छु भन्नुभएको छ, संशोधनसहित भनेर बिचको बाटो बोल्नुभएको छ।
होइन। पहिलो दिनको महाधिवेशनको सम्बोधनमा सबैले बोलिसकेपछि अन्तमा प्रचण्डको पालो थियो। हामीले त्यो निरन्तर हेरिरहेका थियौँ। त्यहाँ सिपी गजुरेल लगायत अन्य अब चाहिँ सिपी मैनालीले पनि त्यो कुरा घुमाएर चाहिँ अन्य नेताहरूले पनि एमसिसी चाहिँ विचार गर्नुपर्छ भन्नुभएको छ। प्रचण्डजीले जवाब तत्कालै के दिनुभएको छ भने त्यो कसरी राष्ट्रघात हो त्यो मलाई बुझाउनु पर्यो। म आलोचनात्मक तपाईँहरूका टिप्पणीलाई म ग्रहण गर्छु, म स्वीकार गर्छु, म सच्याउन पनि तयार छु, तर मलाई कृपया मलाई होइन देउवाले पनि प्रचण्डजीले पनि भन्नुपर्छ, मसँग क्लिप छ त्यसको।
त्यो त देउपाले भनेको, देउपाले
अब प्रचण्डजीले त्यसो भन्नुभयो, फेरि सिपी गजुरेलले बोल्ने अन्तर्क्रिया कार्यक्रम जस्तो होइन, शुभकामना आदान प्रदान हो। अब तपाईँ राजनीतिक विश्लेषक, अब प्रचण्डजीले त्यो भन्नुभएको छ, कसरी चाहिँ यो राष्ट्रघात हो भने चाहिँ एमसिसी राष्ट्रघात होइन।
अनुदान भएपछि कसरी राष्ट्रघात हुन्छ? तपाईँले त एउटा कुरा भन्नु, चाइनाले बिआरआई कन्सेप्ट जुन दिन खोजेको छ त्यो पैसा दिएर ऋण कर्जा तिर्नुपर्छ। त्यो श्रीलङ्कामा एउटा त्यो कर्जा तिर्न नसकेर एउटा उसले उयो कब्जा गरेको छ, होइन टापु नै कब्जा गरेको छ।
टापु
दक्षिण अफ्रिकातिर पनि त्यही घटनाहरू भएको छ। त्यो तिर्न नसकेर ल के अरे फ्याक्ट्री नै क्याप्चर गरिदिएको, उ गरिदिएको। पहिलो विश्वयुद्ध पछाडि जर्मनले पैसा तिर्न सकेन फ्रान्सलाई, फ्रान्सले आएर एउटा फ्याक्ट्री नै के अरे फ्याक्ट्रीको औद्योगिक क्षेत्र हुन्छ नि, पाटन औद्योगिक क्षेत्र जस्तो, त्यहाँ पनि एउटा औद्योगिक क्षेत्र थियो, त्यो सबै कब्जा गरिदियो। त्यहाँ त्यस्तो स्थिति भयो। त्यस्तो गरेर चाइनाको भरोसा नगर्नुहोस् भन्छु म, किनभने चाइना भने साम्यवादी मुलुक हो। अब उनको सिद्धान्तसँग मिल्छ, उनले चाइनाको नेतालाई नेता मानेका छन्, त्यो उनलाई त्यो उनको व्यक्तिगत अधिकारको कुरा हो। तर म के भन्छु भने उनले के भन्छ भनेदेखि चाइनालाई एक्लो पार्नको लागि अमेरिकाले भारतसँग अथवा अस्ट्रियासँग अथवा बेलायतसँग यसो गरेर त्यो सैनिकीकरण गर्न खोज्दैछन् र चाइनालाई अप्ठ्यारो पार्न खोज्दैछन् भनेर उनको प्रतिवेदनले देखिन्छ त्यो लेखेको। अब तर त्यो कुरा भन्दा पनि चाइनाले पनि गरेको चाहिँ देख्नु पऱ्यो नि त फेरि उनले। अब अहिले
एमसिसीको सवालमा चाहिँ हजुरको प्रतिक्रिया, त्यो अनुदान हो, त्यो ग्रहण गर्नुपर्छ र त्यो अनुसारको काम गर्नुपर्छ।
सित्तैमा आएको पैसा हो, तपाईँले सेना आउँछ सित्तैमा आएको नि त, उसले पैसा त्यसको फिर्ता गर्नुपर्छ भने कहीँ लेखेको छैन, पैसा फिर्ता गर्नु पर्दैन नि त्यो त, सित्तैमा आएको पैसा।
सित्तैमा त के आउँथ्यो र? अनि नेपालमा सेना आउने, यो आउने, त्यो आउने, युरेनियम लाने,
सेना त अहिले सेना अहिले अमेरिकन सेना आएको छैन र अहिले हिमाली क्षेत्रमा हो।
आउने जाने एउटा कुरा भयो, ट्रान्जिट बनाएर।
अनि त्यहाँ पनि त्यहाँ त आउने भने त्यहाँ लेखेकै छैन, कहाँ लेखेको छ, कहीँ लेखेको छैन। त्यो आफ्नो कार्यक्रमको उसले गर्छ। हेर्नुहोस् तपाईँलाई बताइदिउँ, एनसेल टावर कतिवटा भत्कायो विप्लव समूहले, याद छ नि त, जलाएको जलाएको जलाएको, एनसेलको त अफिसमै यहाँ बम हानिदियो। अनि अमेरिकाको दुश्मनहरूले चाइनाले लगाइदिएर तिनीहरू फेरि पैसा हन्डी खाएर कसैले कुनै सशस्त्र समूह गठन भएर तिनीहरूले त्यहाँ गएर बम हान्न थाल्यो भने नेपाली सेनाहरूले अथवा नेपाली प्रहरीले सुरक्षा गर्न सकेको त देखिएन नि त एनसेलकोमा हानेको देखेपछि त। नेपालको यस्तो स्थिति छ, नेपाल त त्यो सशस्त्र गर्नेहरूले त जहाँ पाए त्यहाँ छाछा छुछा गरिदिरहेको हुन्छन्। अनि
अनि त्यो नाममा अमेरिका सेनाले सुरक्षा गर्ने?
उसको आफ्नो ठाउँ त उसले काम गरेको ठाउँ तपाईँले हेर्नुभयो, तपाईँले त हेर्नुहोस् विद्युत प्राधिकरण जुन छ नि, हेर्नुहोस् है, तपाईँ युरोपियन मुलुकको जति पनि विद्युतको उत्पादन हुन्छ, यदि प्राइभेट कसैले उत्पादन गरेको छ भने पनि, पुँजीवादी देशमा त प्राइभेट पनि हुन्छ, प्राइभेट गरेको छ भने पनि त्यो बिजुली भनेको यति संवेदनशील कुरा हो नि, त्यसको लागि त्यहाँको गभर्मेन्टको सेना गएर त्यहाँ सुरक्षा गर्छ। त्यो प्राइभेट भयो भने गभर्मेन्टले गरिदिन्छ, तर त्यस बापत उसलाई पैसा दिन्छ गभर्मेन्टलाई उसले, तर सुरक्षा गरिदिए भए, तर सुरक्षा गरेर त्यहाँको गभर्मेन्टको सेनालाई पठाउँछन्। विश्वमा त्यो पनि छ क्या नियम। त्यसले गर्दा तपाईँले त्यो कारणले त्यसको सुरक्षा गर्न आयो भने इन्डियन एम्बेसीको सुरक्षा गर्ने इन्डियनहरू सुरक्षाकर्मी बसेका छैनन्, अमेरिकन एम्बेसीको सुरक्षा गर्न अमेरिकन बसेका छैनन्।
Not army, as a officer बसेका छन्।
त्यो अफिसरको तपाईँले के त्यो निधारमा लेखेको हुन्छ आर्मीहरू भनेर कस्तो कुरा गर्नुहुन्छ?
ए इन्भिजिबल आर्मी, under cover.
हो, Under cover हुन्छ के हुन्छ तपाईँले त्यो बुझ्नुभएको छैन। त्यसले गर्दा के हुन्छ भने त्यस्तै त्यहाँ पनि आर्मी भनेर लेखेको छैन, त्यहाँ सुरक्षाकर्मी लेखेको छ नि त।
सुरक्षाकर्मी भनेको के हो त? आर्मी हो। यहाँ हामीले यहाँ हायर गरेर अहिले ब्याङ्कमा राखेको हुन्छ नि सुरक्षा, तपाईँ सुरक्षाकर्मी हो नि त। एक्स आर्मीहरू, एक्स पुलिसहरू कति बसिरहेको छन्।
मेरो विचारमा प्रचण्ड नै ती पात्र हुन् जसले नेपाल राष्ट्रलाई थप भुमरीमा पुर्याउन मद्दत गरे, अरूहरूले पनि पुर्याएका थिए होला।
मैले नयाँ कुरा भनेको सुन्नु, मैले हिजो नयाँ एउटा कुरा के भनेको भने प्रचण्डलाई कतै विष खुवाइदिन्छन् कि भन्ने चिन्ता मैले गरेँ।
त्यो त तपाईँले मलाई अन्तर्वार्तै दिनुभयो नि।
तर मैले अहिले नयाँ कुरा फेरि के गर्दैछु भने नि, प्रचण्ड कतै जङ्गबहादुर अथवा भीमसेन बन्न चाहँदैछन् कि, किन स्वभाव त्यस्तै छ। बेलायतले जङ्गबहादुरलाई कोत पर्व गर्न लगाएर जङ्गबहादुर बनाइदियो, 104 वर्ष शासन चलाइदियो।
बेलायतले गर्न लागेको कोत पर्व
अनि त्यो त इतिहासमा छ। मैले त सोधेको थियो कोत पर्वमा ओटलेको भूमिका के थियो भने मलाई एमएको क्वेसन सोधेँ, अहिले याद छ, क्वेसनकै याद छ मलाई।
ओटले मिन्स त्यतिखेरको यहाँको
तत्कालीन राजदूत थियो यहाँ, तत्कालीन ब्रिटिस राजदूत यहाँ थियो, तर निमित्तमा थियो, जसलाई राजाले भन्नु त्यहाँ यस्तो हुन लागेछ भनेर एकपल्ट भेटु राजदूतसँग भनेर त्यहाँ सुरक्षा गरिदियो भनेर भन्नु गएको। रातिको समयमा कसैलाई भेट्दैन भनेर उसले ढोकै खोल्दैन त्यहाँ गार्डले, राजा आएको छ भन्दा पनि खोल्दैन।
त्यतिखेर ब्रिटिसहरूको भूमिका थियो वर्ल्डमा।
हो, ब्रिटिसहरूको भूमिका मात्रै होइन कि ब्रिटिसहरूको विभिन्न प्रतिनिधिमध्ये एउटा श्रीमतीले जान्ने हुन्छ नि त, उसले लेखेको चिठीमा जङ्गबहादुरलाई यसरी जङ्गबहादुरले यो गर्न सक्छ भनेर पहिले लेखेको चिठी फेला परिसकेको छ। जङ्गबहादुरलाई यसरी अगाडि बढ्छ, जङ्गबहादुरले यो घटना गर्न सक्छ। अब भनेको जङ्गबहादुर र त्यहाँ मरेको जो थियो नि त्यतिखेर प्रधानमन्त्री, दुईटाको बिचमा कला छ, जङ्गबहादुर त्यसको हत्या गर्न सक्छन् भनेर त्यसले पहिले लेखेको चिठी हुन्थ्यो। त्यो चिठी चाहिँ छ क्या इतिहासको डकुमेन्टमा। भनेपछि त्यसले कसरी थाहा भयो श्रीमतीले भने श्रीमान श्रीमान कुरा गरेर नि त्यसले बसेर सुनेको भने ऊ त राजनीति गर्न आएको होइन। यी सबै कुराहरूले गर्दा के भने त्यतिखेर राणाहरूलाई बेलायतीहरूले गरेको हो भन्ने कुरा त प्रमाणित छ। अब मैले भन्न खोजेको त्यतिखेर फेरि भीमसेन थापालाई त कसले गरेको भन्दाखेरि राजाको परिवारले गरेको। कान्छी रानी जुन थियो नि रणबहादुर शाहको, रणबहादुर शाहको हत्या कसले गर्न गर्यो भन्दाखेरि त्यही भीमसेन थापाको इसारामा गरिएको भन्ने छ नि त। रणबहादुर थापाको हत्या गर्ने कहानी तपाईँ सुन्नुभयो भने हत्या गरेको छ उसको। अनि कान्छी रानीले ललित त्रिपुरा सुन्दरी भन्ने थियो, अनि उसले चाहिँ ऊ चाहिँ उसको भतिजी थियो के अरे भीमसेन थापाको, अनि उसले सबै नाबालकको सबै लालमोहरले नि सबै अधिकार कसलाई दियो भने भीमसेन थापा थियो। भीमसेन थापा 35 वर्षसम्म जगजगी गर्यो। पछि भीमसेन थापालाई ले घाँटी सेरेर मर्नु पर्यो, आत्महत्या गर्नु पर्यो क्या। भीमसेनको गति हुन्छ भन्ने मैले भन्ने खोजेको के भन्दाखेरि नि दुईवटा मध्ये एउटा कि त उसले अब अमेरिकासँग म एमसिसी पास गरिदिन्छु तर मलाई तिमीले 10-20 वर्ष शासन गर्न दिनु पऱ्यो नि यहाँनिर भनेपछि एमसिसी पास गरिदिन्छु, ज्ञानेन्द्र र हामी मिल्छौँ यहाँ शासन गर्छौँ भनेर एउटा नयाँ स्ट्राटेजीमा अमेरिका जान सक्छ, बेलायत गएको जस्तो। किनभने
होइन, राजासँग मिल्ने कुरामा त ओली is already there, प्रचण्डलाई किन चान्स दिने?
त्यही पनि प्रचण्डले भन्छ म पनि के कम छु र ऊभन्दा, मलाई देऊ न भन्न सक्छ नि त। ऊ त माग्ने नै हो, सत्ताको लागि उसलाई नपाएर ऊ त सिँगोरी खेल्न गएको होइन ओलीसँग। अनि त्यसो भए त्यो स्वभाव त छ। अर्को कुरा के भनेदेखि केपी ओलीले अस्ति 5 बुँदे सम्झौताको हल्ला जे गरिदिएका थिए,
केपी ओलीले होइन, अरू विश्लेषकहरूले खोले, पछि केपी ओलीले त्यसमा कहाँबाट कसरी म त ह्याङ छु त्यसमा।
सुन्नुहोस् अब त्यसमा त विकिलिक्स पढ्नुहोस् थाहा पाइहाल्नुहुन्छ। विकिलिक्सले संसारको जुन अमेरिकाको पठाएको अमेरिकन राजदूतावासबाट जुन जुन पठाइएको थियो अमेरिका, त्यो सबै आउट गरिदिएको होइन त। अनि त्यही भएर तपाईँलाई मैले भनेको थिएँ नि एउटा राहुल गान्धीको केस, मलाई हिन्दू के अरे अतिवादीसँग साह्रै डर छ भन्ने कुरा आउट भयो, त्यही भएर यो हार्यो भनेर मैले भनेको थिएँ। ठ्याक्कै त्यही एउटा दस्तावेज अमेरिकन एम्बेसीबाट पठाएको यहाँबाट नेपालको ज्ञानेन्द्र र प्रचण्डबिच सहमति भएको छ। ज्ञानेन्द्रले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदैछन्, अरू पार्टीको मान्छेलाई थुन्दैछन् र प्रचण्डले राजालाई सिहानुक जस्तो स्टाइलमा जाने कुरा राजा सहमत भएको छन्। यसरी यो प्लान बनिँदो हिँड्न आँटेका छन् है भनेर।
त्यो त्यतिखेर त्यसपछि दरबार हत्याकाण्ड भयो।
होइन, दरबार हत्याकाण्ड पछाडि त्यो त वीरेन्द्रको पालाको कुरा तपाईँले, वीरेन्द्र पालामा त्यही एग्रिमेन्ट भएको थियो वीरेन्द्र मोहन कार्कीसँग गरेर। अनि वीरेन्द्र त्यही भएर एक महिनाभित्र वीरेन्द्रको हत्या भयो। त्यस पछाडि ज्ञानेन्द्रले पनि त्यही प्रयास गरेको थियो। अनि त्यो प्रयास थाहा पाएपछि अमेरिकाले थाहा पाएपछि भारतले थाहा पाएपछि ए त हामीले ज्वाइँ जस्तो पालेर यत्रो गर्ने प्रचण्डे तँ चाहिँ यसो गर्ने भनेर उनीहरूले गाली गरेर यहाँ आइज खुरुक्क भनेर 12 बुँदे सम्झौता गर्न लाग्दो हो नि। भने त्यो 5 बुँदेको चाहिँ के भने रियाक्सन
ज्ञानेन्द्रले पनि प्रचण्डसँग मिलेर अर्को खेल गर्न आँटेको थिए।
त्यो अनि त्यही विकिलिक्समा आएको छ। मैले भनेको थोरै अमेरिकाले अमेरिकाको ओरिजिनल डकुमेन्ट जुन पठाएको छ, जुन आउट भएको छ त्यो त अनि त्यही भएपछि अनि भारत हतारियो, अरे बाबा यो त यता गर्न खोजेछ, बाबुराम भट्टराईलाई थुनिरहेको छ अनि यता भित्रभित्र गर्दैछ, यसले त हाम्रो ट्र्याकभन्दा यो बाहिर गयो भनेपछि अनि यसलाई ट्र्याकमा ल्याउनु न त यसलाई ध्वस्त गर्नुपर्छ भनेर उसलाई थ्रेट आयो, फोन गर्यो। अनि हतापत्ता के गर्यो भने बाबुराम भट्टराईलाई छुट्याउनु लगायो, पहिले रेस्क्यु गरेर लिएर गयो। अनि के भयो तिमीलाई ल भन भन्दा यसो यसो गर्न आएर सबै पोल सुनाए। त्यही भएर त हिमान के अरे हिसिला यामीको किताबमा लेखेको छ नि, हामीलाई माइनस गरेर दुःख दिएर राजासँग यसो गर्न आँट्यो भन्ने कुरा आएको थियो नि त। त्यो हिस्ले आर्मीको किताब पनि छ अलिकति छ्यास्स अलिकति, तर सबै लेखेको छैनन्। अब त्यो दुःख दिएको उनीहरू त हिरासतमा राखेको दुःख दिएको थियो। अब त्यो भएपछि कि प्रयास त के गरे प्रचण्डले गरेको थियो भने राजासँगै मिलेर जाउँ भने राष्ट्रवादी त हुन खोजेको थिए, तर भारतले थाहा पाइसक्यो बम बारुद दिने म, यत्रो आन्दोलनमा पैसा सहयोग गर्ने म र अमेरिका, अनि अहिले त ज्ञानेन्द्रसँग मिल्छस्, त्यो ज्ञानेन्द्रले भनेको तिमीलाई थाहा छैन उतातिर भनेर के भने, अनि त्यो ज्ञानेन्द्रसँग नमिल भनेर उसले के गरिदियो भनेदेखि 12 बुँदे सम्झौता लगिदिए। भनेपछि यो सबै मिल्न मिल्न 5 बुँदे ठ्याक्कै सिग्नेचर भएको होइन क्या, यो गर्न गर्न खोजेको बेलामा सचिवहरू
त्यसो भए अस्ति हाम्रो वीरेन्द्र झापालीजीले भनेको कुरा के हो त? त्यसमा कति के छ?
वीरेन्द्र झापालीले त यसको कुनै पनि मिल्दैन भन्नुभएको छ नि त, उहाँले भनेको 5 बुँदे होइन। मैले त के भने वीरेन्द्र झापाली जस्ता 50-60वटा ग्रुपहरूले विभिन्न सूचना लान्थे क्या त्यहाँनिर, ल्याउने लाने काम एउटा मात्रै होइन।
तपाईँको कुरा हेमन्त सेडाईसँग मिल्यो।
त्यो त अब हेमन्त सेनाले आफ्नो किसिमले भन्नुभयो, तर तपाईँलाई मैले के भने सबैले लान्थे, त्यो लाने मध्येको एउटा हो, त्यो पुरै ठ्याक्कै सिग्नेचर भएको छैन, तर यस्तो गर्ने भनेर एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। तर मुसा खेलाए जस्तो प्रचण्डलाई खेलाइदिएर राजा ज्ञानेन्द्रले कु गरिदिए। माघ 19को घटना माघ 19भन्दा अगाडि हो नि, मङ्सिर पुसमा 2-3 महिना गर्छु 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 भन्दा भन्दै अनि झ्याप्प उसले कु गरिदिए। अनि कु गरिदिएपछि भारतले के गर्ने, उसलाई बोलाएर लगेर गरिदियो। किनभने त्यतिखेर के थियो भनेदेखि राजाले गएर ढाकामा चिनलाई पनि सङ्घ के राष्ट्रसङ्घ के अरे सार्कको सदस्य बनाउनुपर्छ भनिदिए। अनि भारत पनि झस्क्यो, अमेरिका झस्क्यो, यी सबै कुरा गरेर जियो पोलिटिक्स नेपालको जुन छ त्यसले गर्दाखेरि प्रचण्ड र ज्ञानेन्द्रले सोचेर मात्रै भएन, प्रचण्ड पनि र ज्ञानेन्द्र पनि जोबाट सञ्चालित थिए, ती दुइटैले तिनीहरूलाई तिम्रो गल्ती
सर एउटा कुरा नि, जस्तै मैले नै खुद कमाएर पान्तले घर बनाउनुको मजा एउटा, तर तपाईँसँग 50 लाख ठग्ने, अर्कोसँग 50 लाख ठग्ने, अर्कोसँग 50 लाख ठग्ने, अनि ठगठाग पारेर अनि मैले ठड्याएको पान्तले घर यो चाहिँ मेरै मेहनतले परिश्रमले कमाएको भनिरहन एक दुई दिन ठिकै होला, त्यो भनेको भने भनेको भने अनि जथाभावी झुटो बोलेर त्यही कुरा नचाहिँदो कुरो स्थापित गरेर अनि मर्नु, त्यसमा कस्तो खालको आत्मसन्तुष्टि, कस्तो खालको त्यो प्र्याक्टिस हो? नेपालका नेताहरूको त त्यस्तै थियो क्या, यो शक्ति केन्द्रले भनेको त्यो गरेको छ, त्यसले भनेको त्यो गरेको छ, त्यसले भनेको त्यो गरेको छ, अनि के हिसाबले चाहिँ कुनै पात्र नेता के ओली कुन हिसाबले नेता, प्रचण्ड कुन नेता?
होइन, यसो उनीहरूले त्यही भएर त भनेको सुन्नु, त्यही भएर उनीहरू के ठग्न जति सकियो नि त्यति ठुलो नेता हुन्छ भने उनीहरूले मूल्याङ्कन गरेको होला। त्यो त ठगेर ल्याएको नि पैसा त, ठग्नु पनि एउटा कला होइन त। जनतालाई ठगेको छ म यस्तो गर्छु भनेर उता उसलाई ठगेर पैसा ल्याएको छ भने
इन्टरनेसनल स्वार्थको लागि यता पनि यस भनेको छ, उता पनि यस भनेको छ।
त्यो त शोभराजभन्दा कम भएन नि त। शोभराज त मान्छे मार्ने काम गरे होइन, अर्कै एङ्गलबाट मारे, बिक्री लगाउँदै मान्छे मार्दै गर्थ्यो होइन, केटीहरूलाई मारे भने आउँछ। शोभराजको चरित्र भएर त्यो चरित्रमा के फरक पऱ्यो र? आफू ठगेर ढाँटेर जनतालाई ढाँटेर गोप्य रूपमा ब्ल्याक मनी ल्याएर आफूले मस्ती गर्नु भनेको त त्यो त शोभराजभन्दा फरक छैन नि त। जसरी शोभराजमा जेल राखेको थियो त्यस्ता मान्छेहरूले पनि नेपालको व्हाइट मनी र ब्ल्याक मनीको कुरा गर्ने हो भने ब्ल्याक मनीवालाहरूलाई ल्याएर थुन्दै हुन्छ, तर त्यो नेपालको तागत पनि छैन होइन।
नेपालको विश्लेषकहरू, नेपाली विश्लेषकहरूले पनि प्रचण्ड यो कारणले बेठिक, ओली यो कारणले बेठिक, शेरबहादुर त्यो कारणले बेठिक त धेरै आयो, समग्रमा ठिक चाहिँ कसरी भन्नेको निचोड भनेर सोद्धाखेरि आजभोलि राज संस्थाको कुरा आएको छ। त्यही राज संस्थाको बहसमा पनि कोही भूमिगत गिरोहले चला भन्छ, कोही ज्ञानेन्द्र खुद दरबार हत्याकाण्डमा सामेल थिए भन्छ, कोही आउँछ नेपालमा के को माओवादीले चाहिँ गणतन्त्र ल्याउनु, नेपाली सेनाले गणतन्त्र ल्याइदिएको कसरी भनेर पत्रकारले सोधेको, विश्लेषक के भन्छन्, दरबार हत्याकाण्ड गरेर नेपाली सेनाले गणतन्त्रको लागि बाटो सहज बनाइदियो। अब भलो भयो। अब यहाँ कुनै पनि कुनै
तर यसो त्यो होइन, त्यो यसो छ, त्यो दरबार हत्याकाण्डमा सेनाको एउटा टुकडीको सहयोग थियो होइन, तर त्यो एउटा होइन होइन मैले भने एउटा त्यही त एउटा टुकडी भयो नि सबै सबै
एउटा टुक्रीको नभन्नु न, सेना प्रमुखको सहयोग थियो अनि टुक्रीले मान्यो नि। मलाई नसोधिकन मेरो फ्ल्याटको कुनै कोठामा छिर्न सक्नुहुन्छ त तपाईँ?
होइन, तपाईँले सुन्नुहोस् न, तर त्यो त राजाको पनि कमजोरी हो नि त। राजाले आफ्नो सेनाहरूलाई आफ्नो कमान्डमा राख्न नसक्नु कमजोरी हो। हेर्नुहोस् है, राजदरबारको कमजोरी भयो, त्यही भएर हत्या भयो। तर मैले के भन्छु, सूचना त राख्नु पऱ्यो नि त। मैले हिजो अस्ति भर्खर एकजना मान्छेलाई भेटेँ, जुन दिन घटना भयो त्यो दिन दिउँसैतिर आज राजदरबारमा केही हुँदैछ केही हुँदैछ भनेर राजदरबार निकट भएको परिवारहरूलाई सबैलाई थाहा थियो अरे। के हुन्छ भन्ने थाहा थिएन, तर केही न केही आज हुन्छ, एकदम एलर्ट छ है, के हो के हो भित्र त आज केही हुनेवाला छ, केही हुनेवाला छ भनेर भन्थ्यो अरे होइन।
बिहानदेखि नै
बिहान दिउँसैदेखि भन्नु न, भने 10देखि 10 वरपर होइन, त्यहाँ होइन, राजपरिवारसँग नजिक भएको कर्मचारीहरू जो हुन्छ नि उनीहरूको घरभित्र उनीहरू अब आज जाँदैछ नि त अफिसतिर, अनि फोनसँग कुरा हुन्छ नि त, त्यस्तो बेलामा चाहिँ उनीहरूले ल दरबारमा चाहिँ आज केही होला जस्तो छ है भनेर भन्नु कुरा गर्छन् परिवारभित्र।
एलर्ट छ भनेर वरपरका मान्छेले भनेको। अनि त्यो वीरेन्द्र थापा
अनि के होला के होला यस्तो पहिले पार्टी खान दिने भन्ने वास्ता भएन, तर यस्तै घटना भयो भनेर वास्ता भएन, तर केही न केही हुन्छ भन्ने थियो, घटना यो भइदियो होइन। अब त्यो भइसकेपछि के हुन्छ भने घटना मैले तपाईँलाई जमिन सागको कुरा गरेको थिएँ पहिले नै, उसले बसेर आज केही हुन्छ पहिले न्युज पठा भित्र हाल भनेर यस टाइममा भनेको त मैले तपाईँलाई बताइसकेको थिएँ।
त्यो तपाईँले मलाई एउटा एपिसोडै दिनुभएको छ।
त्यसले गर्दा यो सबै के देखिन्छ भनेदेखि कसको हात रह्यो भन्ने कुरा पनि छर्लङ्ग छ, त्यो कुरा पनि भनिसकेको छ। तर यहाँ तपाईँले भने जस्तो चाहिँ जो पनि यो गर्छु ऊ गर्छु विकल्प के त भन्दाखेरि यहाँ मैले प्रचण्डलाई के भन्न खोजेको भने प्रचण्डको जुन अहिले आएको छ नि प्रसङ्ग, राजनीतिक विचारले मात्र यहाँ केही हुनेवाला छैन। अब विश्वमा राजनीतिक विचारको झगडै छैन, अब विश्वमा आर्थिक प्रतिस्पर्धा छ,
यस, त्यो कुरा चिनले बुझ्यो, आज ऊ अगाडि छ।
त्यसैले गर्दा हो अगाडि छ। त्यसैले प्रचण्डले पनि आर्थिक प्रतिस्पर्धा गर्नुहोस्, यो सिद्धान्त ठिक छैन, त्यसलाई प्रतिक्रियावादी, त्यसलाई दक्षिणपन्थी भन्नुमा तपाईँ त दक्षिणपन्थी कतिपल्ट भइसक्नुभयो, तपाईँ आफै पनि दक्षिणपन्थीको स्वाद चास्नीमा डुबिसक्नु भएको छ, तपाईँ पनि प्रतिक्रियावादीको चास्नीमा डुबिसक्नु भएको छ। त्यसैले अरूलाई प्रतिक्रियावादी र दक्षिणपन्थी नभन्नुहोस्, त्यसको अर्थ तपाईँले बुझ्नुहोस्। म पनि कतिपल्ट दक्षिणपन्थी भने तपाईँको शरीरका कोषहरूलाई सोध्नुहोस्, तपाईँको परिवारहरूलाई सोध्नुहोस् होइन, तपाईँको कार्यकर्तालाई सोध्नुहोस्, उहाँ के भन्नुहुन्छ? कार्यकर्ताहरू, उहाँको कार्यकर्ताहरू पनि त के भने कसरी सामन्त हुन सकिन्छ भनेर कम्पिटिसन गर्न आएका होइनन् र। पृथ्वीनारायण शाह त्यही त भने पृथ्वीनारायण शाहले एकीकरण गरेपछि मान्छे सामन्ततर्फ गए भन्छन्।
आएका थिए अर्कै हिसाबले, अहिले भइसके सामन्ती।
माओवादी पनि जनयुद्ध छोडेपछि सबै माओवादी जनयुद्ध के अरे सामन्ती हुन गयो नि त। कुन चाहिँ माओवादीको ठुलो लिडर अहिले सामन्त छैन? गएर उतिर घर हेर्नुहोस् त, टाउकोबाट टोपी झर्छ, यसो गरेर हेर्नुपर्छ नि, टाउकोबाट टोपी झर्दैन त, टोपी राम्रो पक्रेर अनि यसरी हेर्नुपर्छ, किनभनेदेखि त्यति अग्लो घर छ नि त। त्यो भएपछि मैले भन्न खोजेको भने तपाईँको माओवादीका टप लेभलका मान्छेहरू पनि तपाईँले पृथ्वीनारायण शाहलाई दोष लगाउनु भयो सबै सामन्तीतिर गयो भनेर, तर तपाईँले चाल पाउनु भएको छ तपाईँका छोरीहरू सबै सामन्त भयो भनेर, तपाईँको ज्वाइँहरू सबै सामन्त भयो भने थाहा पाउनु भएको छ, तपाईँको वरपरका मान्छेहरू सबै सामन्त भयो भने थाहा पाउनु भएको छ। त्यसैले सामन्त किन मान्छे भन्छ भने सोसियल डिस्कसन गर्नुहोस्। पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा दोष लगाउने तपाईँ को? विदेशी हस्तक्षेप ल्याएर, विदेशको हतियार ल्याएर, विदेशको के अरे बम बारुद ल्याएर यहाँनिर ब्याङ्क लुट्ने, मान्छे मार्ने, अनि तपाईँ आएर फेरि भन्नुहुन्छ पृथ्वीनारायण शाहले गरेको एकीकरण। पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए त अहिले नेपाली भन्न पाउनु भएको छ, यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण गरेर सामन्तवादको उदय भयो भन्ने कुरा गर्नुहुन्छ भनेदेखि माओवादीका सबै मान्छेहरू किन सामन्त भए? ती सामन्त भएका सबैलाई तपाईँ अहिले कारवाही गरेर निकाल्नुहोस् त त्यहाँबाट। तपाईँको अहिलेको अधिवेशनभित्र कति सामन्तहरू छन् गाउँतिर सोध्नुहोस् त, ती अधिवेशनभित्र पनि सामन्तहरू नै आएका छन् त्यहाँबाट। गाउँका अझै पनि धेरै, तपाईँ के भन्नुहुन्छ त्यहाँ लेखेको छ बेपत्ता भएकाहरूलाई उसलाई यसो गर्ने उसो गर्ने भनेर खुब लेखेको छ हेर्नु है। अनि बेपत्ता भएको त मैले एक दुईवटा इक्जाम्पल दिइरहेको छु, यहाँ छ के छ त्यो खोज्दैनन्, त्यहाँ बजेट खोज्छन् क्या फेरि, त्यहाँनिर जेमा पनि बजेट खोज्छन्। अनि बेपत्ता भएको मान्छेहरूको छोराछोरी रुई कराइरहेको छन् अहिले पनि। अनि तपाईँ चाहिँ सिराहामा जसलाई तपाईँले माओवादी कालमा जनयुद्धमा भेट्टायो भने मार्छु भने तपाईँ कार्यकर्ता कुदिरहेका थिए सुरेश चन्द्र दास यादव, त्यसैलाई तपाईँले टिकट दिएर सभासद बनाउनु भएको छ। अनि तपाईँ प्रतिक्रियावादी को भयो भन्छ, दक्षिणपन्थी को भयो भन्नुहुन्छ। अनि तपाईँका त्यहाँनिर शहीद भएका शहीद त्यही ठुलो महत्त्व त्यहाँ शहीद भएको होइन त माओवादी भएर, उनको परिवारमा मान्छे थिएन त्यहाँ उठ्ने, त्यही क्षेत्र त हो होइन, ठुलो महत्त्व थियो नि त्यहाँनिर।
बिचरा दरभङ्गा गएर बसेका थिए।
त्यो उसो भाइ बिरन्जी भन्ने मेरो हामीसँग पढ्ने साथी थियो भने मैले त्यही भएर पनि सम्झेँ, अरू धेरै होला मैले एउटा ठुलो महत्त्व मात्रै सम्झेँ, तर धेरै माओवादी त्यहाँ शहीद भएका छन् त्यो क्षेत्रमा। तर तपाईँले टिकट दिँदाखेरि कसलाई दिनुभयो भने जसले पैसा खर्च गर्न सक्छ।
तपाईँ र काङ्ग्रेसमा एमालेमा फरक भएन। अनि रूपान्तरणको कुरा गर्ने, परिवर्तनको कुरा गर्ने, त्यो चाहिँ प्रचण्डको सर पहिला चाहिँ भाषण सुन्दाखेरि बाप्रे म पनि यस्तो हुन पाएँ, यसरी भाषण गर्न पाएँ, मेरो वरपर त्यस्तो एप्रुभल सिक हुन्छ नि जसलाई पनि राम्रो कुरा देखेपछि। अहिले प्रचण्डले बोलेको मजाले सुन्नुपछि फ्रस्ट्रेसन हुन्छ 40 मिनट, यसले यहाँ यहाँ झुटो बोल्यो, यहाँ बेकुफ बनाउन खोज्दैछ, यसले फेरि मुर्गा बनायो भने जस्तो अनुभूति भइरहन्छ क्या अहिले।
अब होइन, अब उनी मात्रै उनी मुर्गा हुनुहुन्छ, उनलाई भीमसेन बनाइन्छ भन्ने मलाई लाग्छ।
ओलीको गफ सुन्यो भने त्यस्तै लाग्छ। भीमसेन थापा।
भीमसेन थापा आफैले आत्महत्या गरेर मर्नु परेको थियो, उनलाई भीमसेन बनाउने षड्यन्त्र हुँदैछ। अर्थात् मैले के भन्न खोजेको के भनेदेखि उनको गोप्य दस्तावेजहरू जुन आउट भएको कारणले गर्दा रामहरि श्रेष्ठ भन्नेलाई मारियो भन्ने कुरा आरोप आइरहेछ। 22-30 लाख रुपियाँ कति के गर्यो, हतियार के हरायो भन्ने आरोप लाग्छ। तर मेन तिनवटा भिडियो गोप्य भिडियो त्यो जुन राम त्यहाँ घरमा राखिएको थियो त्यहाँबाट चोरी भयो अथवा हराइयो, यो यसैले कसैलाई बेच्यो होला भन्ने आरोप लगाएर उसलाई मारिएको भन्ने कुरा पनि छ। तीन आशंकामा तिनवटा मध्ये एउटा भिडियो सार्वजनिक भइसकेको छ इमेज एफएम इमेज टेलिभिजनमा।
प्रचण्डजीको आशंका।
हाम्रो त 5000 मात्रै थियो नि, हामीले यति लगायौँ भने अझै दुईवटा भिडियो छ, त्यसमध्ये एउटा भिडियो त यति खतरा छ अरे कि प्रचण्डले बाहिर निक्लेर हिँड्नुपर्ने स्थिति नै हुँदैन अरे, त्यति लाज मर्नुहुन्छ।
ए दुईटा अझै भिडियो छ।
भने जस्तो भनेको के हो? पृथ्वीमा उसलाई के भन्छ, भीमसेन थापालाई के भन्यो
प्रचण्डको घाँटी तर दुई तरबारको बिचमा छ, अलिकति सावधानी अपनाएन भने त्यो भिडियो रिलिज भएर यिनी सकिन सक्छ।
त्यो होइन? त्यसो भने तपाईँले त्यो भिडियोमा के जस्तो तपाईँलाई हेर्नु न, भीमसेन थापालाई के हल्ला गर्यो? भीमसेन थापा जेलमा थिए, तिम्रो श्रीमतीलाई अब नाङ्गो बनाएर बजारमा हिँडाइने छ भनेपछि त्यो तिमीले हेर्नुपर्ने छ भनेपछि त्यो अनि त्यो नहोस् भन्नको लागि उसले आत्महत्या गर्यो नि त। त्यतिसम्म उसलाई कति नराम्रो म्यासेज पठाइदिएको थियो। अनि उसले घाँटी सेरेर त्यही झ्यालको सिसा फोडेर अनिखेर घाँटी सेरेर भन्ने भन्छन् होइन। अनि त्यसो भने म अनिखेर प्रचण्डको त्यस्तो कुन दस्तावेज छ जुन दस्तावेज आउट भयो भने प्रचण्डले कहाँ कमजोरी गरेका छन्, जुन कमजोरी आउट भयो भने उनले त्यो गर्नुपर्ने, भीमसेन थापा जस्तो गर्नुपर्ने बाध्य हुन्छ। हामी त प्रचण्डलाई अलिकति हेर्दा पनि त्यो पनि जे भए पनि अरूको नजरमा अरूसँग तुलना गर्ने भने राष्ट्रवादी त यिनी होइनन्, तर अरूसँग तुलना गर्दा यिनी राष्ट्रवादी हुन् अलि बढी भन्ने त भन्छ नि त। 10 वर्ष त कमसेकम जनयुद्ध गर्दाखेरि ज्यान त हथेलीमा राखेरै बसेको थियो नि त। त्यसले केही राम्रो पक्ष उनको छन्, हिङ नभए पनि हिङबारेको टालो त हो नि भन्छु म प्रचण्ड क्या। त्यही भएर त्यसरी यिनलाई मर्न दिनु त भएन भन्छु प्रचण्डज्यू। त्यो तपाईँ भीमसेन तपाईँलाई बनाउन खोज्दैछन्, त्यसबाट तपाईँ बच्नुहोस्। त्यो बच्नलाई मैले सिकाउनु पर्दैन, तपाईँ आफै युटर्न हुने मान्छे, कताबाट के हुन्छ, कसरी के कमजोरी छ, त्यो कमजोरीबारे मलाई त थाहा छैन, उहाँले आफैले गर्नु पर्यो, आफैले विवेक पुऱ्याएर निर्णय गर्नु पर्यो। अत्तालिएर हाउडिएर छिटो छत्तामा पुग्छु भनेर सोच्नुभन्दा आफू भीमसेन हुनबाट बच्नुहोस्, यो नै अहिलेको आवश्यकता छ।
अन्तमा जाँदा जाँदै महाधिवेशनको आज अन्तिम अन्तिम दिन हो होइन? प्रचण्ड
15 गतेसम्म चल्छ, 15 गतेसम्म हो।
मतलब भोटिङ सुरुको कुराहरू, बन्द सत्र खुला हुने कुरा, जुन कुरामा प्रचण्डले अब कार्यकर्तालाई पनि ठग्छन् त्यो त स्योर गर्नुभयो, गरिहाल्नुभयो तपाईँले। त्यसबाट बच्ने केही कुराहरू अथवा कार्यकर्तालाई उत्साहित बनाउने अथवा सम्पूर्णमा ती माओवादी कार्यकर्ताहरू दिग्भ्रमित नहोस् भन्ने कुनै सन्देश छ तपाईँलाई?
मैले भन्न खोजेको नि प्रचण्डजीले भनेको सबै डकुमेन्ट पढ्नुहोस्, त्यसमध्ये त्यो आर्थिक क्रान्तिको जुन डकुमेन्ट छ नि त्यो बुँदा, त्यसमा फोकस हुनुहोस्। त्यो चाहिँ कहिले गर्ने भनेर सोध्नुहोस् त्यहाँनिर। र प्रत्येक कार्यकर्ताहरू प्रचण्डकै भरोसा गरेर नबस्नुहोस्, एउटा सिप लिने उपाय खोज्नुहोस्।
सिक्नुहोस्।
त्यो पार्टीले तपाईँ प्रत्येकलाई एउटा कुनै सिप दियोस्, ताकि तपाईँको एउटा के भन्यो भनेदेखि तपाईँले हेर्नुहोस्, क्रान्तिकारी विद्यार्थीहरू बुवा आमा आफू सानो बच्चा 4 वर्ष हुँदाखेरि गएका थिए अरे युद्धमा, माओवादी युद्धमा, अनि मरे। तर जानुभन्दा अगाडि हजुरआमालाई के भनेर गएको थियो? आमालाई, उसको हजुरआमा भन्थ्यो नि, हजुरआमाले पालेर हुर्काएको थियो मान्छे। अहिले यहाँ क्रान्तिकारी विद्यार्थीको उसमा आएको थियो। उसले के भन्छ भनेदेखि मलाई हजुरआमाले सुनाउनुहुन्थ्यो, हामी केही भएर कता कता मरिहाले पनि हाम्रो छोराहरूलाई पार्टीले हेर्छ, पार्टी यसको जवाफदेही हुन्छ, पार्टी अभिभावक हुन्छ भनेर फकाइवरी आमालाई त्यहाँ छोडेर अनि ऊ गएको अरे, उनीहरू मरे दुइटै आमा होइन। अब यहाँ के छ, पार्टीले के हेऱ्यो भनेर उनीहरूले बम्किरहेको थियो। हेर्नुहोस् है, पार्टीले त हेरेन। अनि अब अहिले फेरि म अब यति वर्ष भयो नि अहिले म फेरि हेर्छु भन्छन् क्या। के हेर्छु भने दस्तावेजमा मात्रै हेर्छु भन्छन्, व्यवहारमा हेर्न सक्दैनन्। त्यसले उनले व्यवहारमा हेर्दैनन्। त्यसले तपाईँहरूले के गर्नु पर्यो भनेदेखि सधैँ यिनको आशमा बस्नुभयो भने यिनी चतुर होइन अथवा चिप्ले पापल के पिपल पाते व्यवहारका भइसकेकोले तपाईँ कसरी हुन्छ पार्टीको फन्डिङले एउटा केही न सिप गरेर एउटा सहकारीमा आबद्ध भएर जीवन गुजारा गर्न सक्ने हुनुहोस्।
तपाईँले भनिहाल्नुभयो अन्तर्वार्ताको बिचमा, आज मार्क्सवाद, लेनिनवाद, प्रचण्ड पथ, चाहे डेमोक्रेटिक विङ्सका कुराहरू, सोसियलिजमका कुराहरू, समाजवादी पार्टीका कुराहरू सब फेक हुन्। अहिलेको विश्वको प्रतिस्पर्धा नै आर्थिक क्रान्ति छ, त्यसैले त्यतातर्फ जोड दिउँ भन्ने हजुरकै।
हो,
ठिक छ वीर सर, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद। Thank you very much.
हस्, धन्यवाद, हस्, धन्यवाद।